20 बेजिङ। चीनले पहिलो पटक चन्द्रमामा अहिलेसम्म नदेखिएको अन्धकार ठाउँमा यान पुर्याएको छ। चीनको अन्तरिक्ष एजेन्सीले बिहिबार चन्द्रमाको त्यस क्षेत्रमा चिनिया यान पहिलो पटक अवतरण गराएको हो। बिहिबार त्यहाँको बिहान 10:26 मा चाङ 4 नामको यान अवतरण भएको चीनले औपचारिक घोषणा गरेको छ। 2018 कोलम्ब चैत 8 गतेमा पठाइएको यान 22औं दिनमा चन्द्रमाको कक्षमा पुगी 26औं दिनमा अवतरण भएको थियो। चिनिया यान पृथ्वीबाट धेरै टाढा पर्ने पल्लो छेउको खाल्डोमा अवतरण भएको हो। नमस्ते साथीहरू, अंकित पौडेलको यो भिडियोमा अन्तरिक्षको क्षेत्रमा विश्वभरिका ठूला र विकसित राष्ट्रहरूले लगातार नयाँ नयाँ कीर्तिमानहरू रच्दै आएका छन्। चीनले हिजो मानव इतिहासमा त्यस्तो उपलब्धि प्राप्त गर्यो जसलाई आजसम्म विश्वको कुनै पनि राष्ट्रले गर्न सकेको थिएन। चन्द्रमाको यस भागलाई डार्क साइड भनिने गरिन्छ, जुन पृथ्वीबाट कहिले पनि देखिँदैन। चीनको समाचार एजेन्सी सिन्हुवाले उक्त खबरको पुष्टि गर्दै लेखेको छ कि चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनले घोषणा गरेर भनेको छ कि एउटा ल्यान्डर र एउटा रोभर भएको अन्तरिक्षयान बिहान 10:26 बजे बेजिङ समयअनुसार 177 6 डिग्री पूर्वी देशान्तर र 45 5 डिग्री दक्षिण अक्षांशमा चन्द्रमाको नदेखिने भागमा अवतरण भएको छ। यो चन्द्रमाको त्यही भाग हो जुन पृथ्वीबाट कहिले पनि देखिँदैन। जानकारी अनुसार पृथ्वीबाट चन्द्रमाको एउटा मात्र भाग देखिन्छ। यसको कारण यो रहेको छ कि जब चन्द्रमा पृथ्वीको चक्कर लगाउँदछ त्यस समय चन्द्रमा आफ्नो धुरीमा नै घुमिरहेको हुन्छ। यही कारण हो कि चन्द्रमाको अर्को भाग कहिले पनि पृथ्वीको अगाडि आउनै पाउँदैन। चीन विगतको लामो समयदेखि यस मिसनमा लागिपरेको थियो। अहिले आएर उसको यो मिसन पूरा भएको छ। यसभन्दा पहिले 2013मा चीनको चाङ 3 1976 पछि चन्द्रमाको सतहमा पुग्ने पहिलो अन्तरिक्षयान बनेको थियो। अब चाङ 4लाई चीनले चन्द्रमाको नदेखिने भागमा पुगाएको छ, जसको मद्दतले चन्द्रमाको सतह खनिजको बारेमा जानकारी मिलिन्छ। चीनले चाङ 4लाई गएको महिना नै 8 डिसेम्बरमा लन्च गरेको थियो। चिनिया यान अवतरणप्रति अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले ट्विटमार्फत बधाई समेत दिएका छन्। उनीहरूले मानवताका लागि नयाँ र प्रभावकारी सफलता मिलेको बताए। ढिलै भए पनि चीनले अन्तरिक्षमा प्रभाव जमाएको छ। विज्ञहरूले संयुक्त राज्य अमेरिका र रुस लगायतका जस्ता अन्तरिक्ष होडबाजी गरिरहेका मुलुकसँग प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको विश्लेषण गरेका छन्। चीनले अन्तरिक्ष मिसन महत्वाकांक्षी योजनाअनुसार चन्द्रमामा प्रतिस्पर्धाको रूपमा यान पठाउने तयारी गर्दै आएको थियो। रुसले सन् 1976मा लुना 24 नामको अन्तरिक्ष यान चन्द्रमामा अवतरण गराएको 37 वर्षपछि चिनिया यान अवतरण भएको थियो। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला।